नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। भारतमा एकजना कुख्यात पात्र थिए नटवरलाल। अलिअलि अङ्ग्रेजी पनि बोल्ने तर निकै चोटिलो कुरा गर्ने नटवरलालसँग जो कोही पनि प्रभावित हुन्थे। नटवरलाल आफ्नो रसिलो बोली र रवाफिलो शैलीबाट मानिसहरूलाई फसाउँथ्यो। नटवरलालले भारतमा धेरैलाई ठग्यो। ठग्नु उसलाई सबैभन्दा सजिलो काम भइसकेको थियो। ठगीका अनेक उपाय खोज्ने क्रममा उसले आफ्नो नाम नै 50 भन्दा बढी राख्न भ्यायो। मान्छेलाई ठग्न साह्रै सजिलो मान्ने नटवरलालले भारतीय राष्ट्रपतिको कृत्य हस्ताक्षर गरेर ताजमहल, लाल किल्ला र राष्ट्रपति भवन समेत केही विदेशी नागरिकलाई बेचेको थियो। उता फ्रान्समा 17औं शताब्दीतिर लुइस चौधौं नाम गरेका राजा शासन गर्थे। उनी म नै राज्य हुँ, म जे भन्छु त्यो कानुन हो भन्थे। यति बेला नेपालका शासकहरूमा कुख्यात भारतीय नटवरलाल र फ्रान्सका निरङ्कुश शासक लुइस चौधौंको फ्युजन देखिन्छ। यस्तो लाग्छ यी दुईको आत्मा यो देशका शासकभित्र बसेको छ। न स्वीकार गर्न सक्ने, न कसैले स्वीकार गरेर दिएको चिज चपाउन सक्ने अवस्थामा प्रधानमन्त्री केपी ओलीको अवस्था छ। लुट्ने मनस्थितिका कार्यकर्ता भएकै कारण एमाले विचार बाँदरको नाचभन्दा माथि उठ्न सकेन। कसैको बैशाखी बिना एमालेको पनि अस्तित्व हाड बिनाको जीवन जस्तै बन्ने अवस्थामा पुगिसकेको छ। सत्ताको बैशाखी टेक्ने बाहेक चुनावमा जितेर राजनीतिक वर्चस्व जमाउने हुती पनि अब एमाले गुमाउने अवस्था छ। बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्छ भन्छन् शासकहरू। रोक्ने चाहिँ कसले? अमेरिकाले, अस्ट्रेलियाले, जापानले, कोरियाले, क्यानाडाले? तपाईहरूसँग के छ भिजन? कहाँ छ ब्लू प्रिन्ट? खोइ रोडम्याप? झुटमाथि झुट, झुटमाथि झुटको पहाडको टपमा छन् ओली। एउटा कुरा पक्का छ, गठबन्धनको सरकारले यो गर्नै सक्दैन। देश बनाउन दम्ब होइन, इमान चाहिन्छ। आकारमा ठुलो भइरहन जरुरी छैन। काठमाडौँ जत्रो सिङ्गापुरका जनताले भिजाका लागि संसारका कुनै देशमा लाइन लाग्न जरुरी छैन। बरु मेरो देशमा पाइला टेकिदेऊ भनेर रातो कार्पेट बिछ्याउनेको ओहिरो छ। एउटा दलले जमिन स्वर्ग बनाउने लिक्वानको भूत कहिल्यै सवार भएन। नटवरलाल र लुइस चौधौंको भूतले काम गरिरह्यो। नेपालीको मानसपटलमा दरिद्र मुलुकको दृश्य घुम्ने इथोपिया दोहोरो आर्थिक वृद्धि दरको बाटोमा लागिसक्यो। अहिले त्यहाँ विकासको विकल्प विकास मात्रै देख्न पाइन्छ। इथोपियाबाट थाइल्यान्ड दैनिक सिधा हवाई सेवा छ। यो यथार्थसँग कति नेपाली जानकार छन्? आफ्नो देशलाई काँचो साँचो अर्थको देश बनाउने प्रयास यहाँ कहिल्यै भएन। जसले प्रयत्न गर्यो त्यसको प्रयास चरु हाल्ने कर्तव्य सम्झेनौँ। यो पुस्तौँ पुस्ताबाट हुँदै आएको गल्ती हो। सबैभन्दा चुरो सत्य के हो भने फेसबुकमा राष्ट्रियता पोख्यो, उठायो, चन्द्र सूर्य अङ्कित झन्डाको कपडामा गलपत्ती गर्यो, स्वदेशमा पृथ्वीनारायण शाहको शालिग उखेल्यो, चीन गएर माओको शालिग परिक्रमा गर्यो, गाईको मासुका विषयमा वाक युद्ध गर्नमा रमायो, तर तारे होटलमा बिफ मगाएर युद्धको रोडम्याप कोर्नेको अनुहार सम्झिन दरकरार राखेनौँ। सबै नामका अगाडि जन थप्नुलाई राजनीतिक उपलब्धिको मापन बनाइयो। एक चौथाइ नेपाली मुलुक बाहिर छन्। व्यक्ति पछिका प्रवक्ता जन्माइए। विदेशमा चौकीदारी गर्नेलाई देशको मन्त्री प्रधानमन्त्री भएको भ्रम पलाउन थाल्यो। राजनीतिको मात यसरी लाग्यो कि घरबार साउको नाममा बन्दकी राखेर अरबमा पसिना बगाउन गएको एउटा नेपाली कामदार सुत्केरी श्रीमतीलाई जुवानो खुवाउने खर्च पठाउन चुक्यो। दमले ग्रस्त बाउआमाको स्वास्थ्य उपचारमा सहायक बन्न बिर्स्यो। बरु नेताको आते जाते लुवाई खुवाई बसाइको जिम्मा लिएर विमानस्थलमा खादा ओढाउँदै उसँग सेल्फी खिचेर फेसबुकमा अपलोड गरेको क्षण उसका लागि जीवनको सर्वाधिक सुख र उपलब्धिमूलक घडी बन्न थाल्यो। सत्य के हो इतिहासकार जानुन्, तर आवश्यकताका नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखेका नेपालीका लागि राजनीतिको अनावश्यक प्रयोग किन हुन्छ बुझी नसक्नु छ। यो यही देश हो, त्यही देश हो जहाँ 2007 सालदेखि संविधानको धुनधुनी बजाइयो। यसै नाममा हजारौं मान्छे मारिए, नभन्दै संविधान बन्यो। विशुद्ध राजनीतिमा जनतालाई सशक्तिकरण गरिन्छ, तर नाङ्गो आङ र सारङ्गी पेटमा खेल्ने सोखका कारण उल्टो गङ्गाको यात्रा स्वाभाविक बन्दै गयो। फलस्वरूप राजनीति धोका सिवाय केही ठहरिएन। एकातिर आइफोन पुस्ताको प्रवेश, अर्कोतिर सिमसिमे राजाका सोच भएका नेताहरूको सामञ्जस्यता नमिल्दा राजनीतिक व्याकरण वर्षौंदेखि गोल चक्करमा फसेको फसै छ। माघको ठिहीमा कार्यकर्तालाई आइसक्रिमको व्यापार गर्न पठाउने शास्त्रीय राजनीति उनीहरूको धर्म बन्यो। सबै नेपालीका हातमा मोबाइल त पुग्यो, टेकुको सडक बालकले पुतली सडकको सडक बालकलाई आफ्नो टोलतिर धेरै प्लास्टिक भएको सूचना मोबाइलबाट दिने अवस्था त आयो, तर सभ्यताका लागि त्यो उत्कर्षलाई समयको मागको रूपमा नेताहरूले सम्बोधन गर्न चुके। यो सत्यलाई राजनीति गर्नेहरूले किलकिलेमा राख्नुपर्छ। पोखरीमा पानी हुन्जेल माछाले कमिला सिद्ध्याउँछ। जब पोखरीको पानी सुक्छ नि, त्यही नपत्याउने कमिलाले माछा सिद्ध्याउँछ। पर्खन सक्नुपर्छ, पालो सबैको आउँछ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। तपाईँका जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। बिहिबार शिक्षा समितिमा शिक्षा विधेयकको विषयमा छलफल हुँदै गर्दा सडकमा निजी विद्यालयका सञ्चालकहरू देखिए। उनीहरूले शिक्षा सेवा नभई व्यापार भएको बताए। सरकारले विधेयकमा निजी विद्यालयलाई गुठीमा जानुपर्ने व्यवस्था गरेको छ, जुन कुरा व्यवहारिक छ, तर निजी विद्यालय सञ्चालकहरूले भने मुनाफा नहुने संस्थामा लगानी हुँदैन भन्दै खुल्लाम खुल्ला व्यापार गर्न पाउनुपर्ने भनिरहेका छन्। निजी विद्यालयका सञ्चालकहरूलाई यही नै भएर होला विगतमा शैक्षिक माफिया भन्ने गरिन्थ्यो। अहिले उनीहरूको व्यवहार र विधेयक निर्माणका बेला आन्दोलन गर्दै राखेको उनीहरूको यो मागले उनीहरू साँच्चै शैक्षिक माफिया नै रहेछन् भन्ने भाष्य निर्माण गर्दैछ। संविधानले मौलिक हकमा राखेको शिक्षा, स्वास्थ्य जस्ता गम्भीर कुरामा पनि व्यापार गर्न पाउनुपर्छ भन्ने यिनका आँट कहाँबाट कसरी आयो? यति बेला जन जनले उठेर यिनका कठालो समात्दै औँला ठड्याउँदै प्रश्न सोध्ने बेला आएको छ। शिक्षा क्षेत्र व्यापार हो भने शिक्षालाई संविधानले मौलिक हकमा समावेश गरेको कुरा थाहा छ कि छैन? होइन भने किन यस्तो कुतर्कसहित आन्दोलन गरेको भन्दै जनताले सोध्नुपर्ने बेला भएको छ। शिक्षा समितिबाट विधेयक पास हुँदै गर्दा सडकमा निजी विद्यालयका सञ्चालकहरूले देखाएको तमासा र शिक्षक महासङ्घको स्वार्थको विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेरौँ।
संविधान निर्माणको एक दशकपछि विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित हुँदा शिक्षा क्षेत्रमा एउटा नयाँ युगको सुरुवात हुने अपेक्षा थियो। तर विडम्बना भन्नुपर्छ, विधेयक पारित भएको खबरसँगै सडक तातेको छ। शिक्षा क्षेत्रका दुई महत्त्वपूर्ण सरकारवाला निजी विद्यालय सञ्चालकहरू र शिक्षक महासंघ विधेयकका प्रावधानहरू विरुद्ध आन्दोलनमा उत्रिएका छन्। उनीहरूले शिक्षा विधेयकलाई सुरुमै बन्धक बनाउने दुष्प्रयास गरेको देखिन्छ। उनीहरूको आन्दोलन हेर्दा विद्यार्थीको भविष्य र शिक्षाको गुणस्तर भन्दा पनि आफ्नो निहित स्वार्थ र सुविधाको बचाउमा केन्द्रित देखिन्छ। यसले उनीहरूले गरिरहेको आन्दोलनको औचित्यमाथि गम्भीर प्रश्न खडा गरेको छ। विधेयकमा गुठी भनेपछि निजी विद्यालय सञ्चालकको आन्दोलन। निजी विद्यालय सञ्चालकहरूको छाता संगठन प्याप्सन, एनप्याप्सन र हिसानले मुख्य दुईवटा विषयमा आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको देखिन्छ। 3% पूर्ण छात्रवृत्ति र विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने प्रावधान कम्पनीमा रहेर कसरी गैर नाफामूलक हुन्छ भन्ने उनीहरूको प्रश्न देखिन्छ। मुनाफाको लागि लगानी गर्ने हो, केही प्राप्त हुँदैन भने किन लगानी गर्ने भन्ने जस्ता तर्क उनीहरूले गरिरहेको देखिन्छ।
हामी अभिभावक बन्न तयार छौँ, तर हामी आमा बाबु बन्न सक्दैनौँ। आमा बाबुको दायित्व हामी लिन सक्दैनौँ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। आज मुलुक समृद्धिको बाटोमा जाँदैछ, निर्माण भइरहेको छ। हामी पनि यसको हिस्सा हो। लाखौँ विद्यार्थी विदेश जाँदा तपाईँलाई चिन्ता छैन।
कम्पनीमा हामीलाई सुरुमा के अरे सहकारीमा जाने कि गुठीमा जाने, पहिले प्राय गरी त गुठीमै थिए विद्यालयहरू। पछाडि सरकारले पनि दबाब दिएर कम्पनीमा जाऊ भनेर कम्पनी खुल्ला गरेर हामी अहिले कम्पनीमा गएका छौँ। अहिले कम्पनीमा गएपछि फेरि त्यसलाई गैर नाफामूलक भनेर लेखेको छ। त्यो गैर नाफामूलक क्रमशः भनेर लेखे पनि त्यो अन्तिममा चाहिँ गैर नाफामूलक बनाएर अन्तिममा त्यो कम्पनीलाई चाहिँ त्यो समाप्त पार्ने खेलो भएका हुनाले त्यसको विरुद्ध हामीले कम्पनी जहिले संसारमा कुनै पनि कम्पनी नाफामूलकै हुन्छ, त्यसले चाहिँ तिर्नुपर्ने राज्यलाई ट्याक्स तिर्छ, बुझाउनु पर्ने सम्पूर्ण कुराहरू बुझाउँछ, तर गैर नाफामूलक हुँदैन। त्यसैको लागि चाहिँ हामी आन्दोलन।
नेपालमा सार्वजनिक शिक्षा ध्वस्त छ। निजी विद्यालयका सञ्चालकहरूकै मिलोमतोमा सार्वजनिक शिक्षा ध्वस्त पारिएको आरोप लाग्ने गरेको छ। ग्रामीण भेगमा रहेका सरकारी विद्यालय भने धमाधम बन्द भइरहेका छन्। यस्तो अवस्थामा राज्यले शिक्षा क्षेत्रलाई सबैको पहुँचमा पुग्ने बनाउनका लागि कानुनमै सुधार गरेर जान खोज्नु राम्रो कार्य हो। तर यस्तो बेला राज्यलाई नै औँला ठड्याउँदै शिक्षा सेवा भन्दा पनि नाफामुखी व्यवसाय हो भन्ने निजी विद्यालयका सञ्चालकहरूको तर्क हास्यास्पद देखिन्छ। निजी विद्यालयका सञ्चालकहरूको तर्क र सत्य के हो? विधेयकमा निजी विद्यालयले अति विपन्न र गरिबलाई 3% पूर्ण छात्रवृत्ति दिनुपर्ने प्रस्ताव छ, जसमा शिक्षण शुल्क, परीक्षण शुल्क, पाठ्यपुस्तक, पोसाक, यातायात र आवासीय सुविधा समेत समावेश छ। निजी विद्यालयले भने मासिक, वार्षिक र भर्ना शुल्क मात्र छात्रवृत्ति दिने तर पोसाक र आवासीय जस्ता सुविधा दिन नसकिने अडान राखेका छन्। यसअघि 10% छात्रवृत्तिको प्रावधान भए पनि अधिकांश निजी विद्यालयले यसलाई इमान्दारितापूर्वक लागू नगरेको र गरे पनि त्यो केवल शुल्क मिनामा सीमित थियो, जसले गरिब विद्यार्थीलाई वास्तविक राहत दिएको थिएन। पूर्ण छात्रवृत्तिको अवधारणाले आर्थिक रूपमा कमजोर विद्यार्थीले पनि समान अवसर पाउन् भन्ने सुनिश्चित गर्न खोजेको देखिन्छ। तर निजी सञ्चालकहरू यसलाई अतिरिक्त आर्थिक भारको रूपमा मात्र हेरिरहेका छन्। उनीहरूको यो विरोध शिक्षालाई सेवाभन्दा व्यापार ठान्ने मानसिकता भएको देख्न सकिन्छ। विधेयकले तत्काल सबै निजी विद्यालय बन्द गरेर गुठीमा जान भनेको छैन। यसमा क्रमशः गैर नाफामूलक बनाउने भन्ने प्रावधान छ, जसले शिक्षाको व्यापारीकरणलाई नियन्त्रण गर्ने दीर्घकालीन सरकारी लक्ष्य देखाउँछ। विधेयकले कम्पनी वा शैक्षिक गुठी जुनसुकै स्वरूपमा सञ्चालन हुन सक्ने विकल्प दिएको छ र गुठीमा जान चाहनेलाई जग्गा रजिस्ट्रेसन, भन्सार महसुल आदिमा छुटको व्यवस्था गरेर प्रोत्साहन गर्न खोजेको देखिन्छ। तर निजी सञ्चालकहरू यो प्रावधानले आफ्नो लगानी डुब्ने र नाफा कमाउन नपाउने तर्क गरिरहेका छन्। संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको सन्दर्भमा शिक्षालाई नाफा कमाउने अनियन्त्रित उद्योगको रूपमा चलाउन पाउनुपर्छ भन्ने माग आफैमा असंवैधानिक र अनैतिक देखिन्छ। शिक्षक महासंघलाई राजनीति गर्न नपाउने चिन्ता। विद्यालय शिक्षा विधेयकको माग राख्दै लामो समयदेखि आन्दोलन गर्दै आएको शिक्षक महासंघ पनि विधेयक पारित हुँदा असन्तुष्ट देखिएको छ। विधेयकमा ट्रेड युनियन खोल्न नपाउने व्यवस्था गरिएको छ। व्यवस्था परिवर्तनका लागि शिक्षकहरूले पुर्याएको योगदानलाई बिर्सेर ट्रेड युनियनको अधिकार खोज्नु गलत भएको उनीहरूको भनाइ देखिन्छ। यसको अलावा उनीहरूले बढुवा, सरुवा र स्थायित्वको विषयमा पनि असन्तुष्टि जनाएको देखिन्छ। उनीहरूको तर्क र सत्य के हो हेरौँ। विधेयकमा शिक्षकहरूको राजनीतिक संलग्नतालाई कडाइका साथ निरुत्साहित गरिएको छ। शिक्षकहरू कुनै पनि राजनीतिक दलको सदस्य हुन नपाउने र प्राध्यापकहरू शिक्षक महासंघको सदस्य हुन नपाउने जस्ता व्यवस्थाले विद्यालयलाई दलीय राजनीतिबाट मुक्त गराउने उद्देश्य राखेको देखिन्छ। यस्ता सुधारका प्रयासहरूमा महासंघको मौन समर्थन हुनुपर्नेमा विरोध गरिरहेको देखिन्छ। यसले उनीहरूको आन्दोलन पेसागत सुविधाका लागि मात्र केन्द्रित भएको देखिन्छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापनका लागि 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाको प्रस्ताव गरेको छ। आन्तरिक प्रतिस्पर्धामा असफल हुनेलाई गोल्डेन ह्यान्डसेकको सुविधा दिइएको छ। यो लामो समयदेखिको समस्या समाधान गर्ने एउटा व्यवहारिक प्रयास समेत हो। तर महासंघले विगतको सहमति अनुसार 75% आन्तरिक प्रतिस्पर्धा हुनुपर्ने अडान राख्नुले योग्य र नयाँ जनशक्तिलाई प्रवेशमा निरुत्साहित गर्ने र आन्तरिक भागभण्डालाई मात्र प्राथमिकता दिने मनसाय देखिन्छ। विधेयकमा इसिडीमा कार्यरतलाई सहजकर्ता भनिएको र शिक्षकको मान्यता नदिएकोमा पनि असन्तुष्टि देखिन्छ। सरकारले तत्काल शिक्षक मान्दा ठूलो आर्थिक भार पर्ने भएकाले अहिलेलाई यो व्यवस्था गरिएको र भविष्यमा क्रमशः सुधार गर्न सकिने बताएको छ। तर सबै माग तत्काल पूरा हुनैपर्छ भन्ने अडानले विधेयकको समग्र कार्यान्वयनमा नै बाधा पुर्याउने खतरा छ। आन्दोलनसँगै सांसदहरूमाथि भौतिक कारवाहीसम्मको धम्की। विधेयक निर्माण प्रक्रियामा संलग्न सांसदहरूलाई भौतिक कारवाहीसम्मको धम्की आएको कुरा सार्वजनिक भइरहेको छ। संसदीय समितिका सभापति अमरबहादुर थापा र सांसद छविलाल विश्वकर्माले समिति बैठकमा नै यस्तो धम्की आएको जानकारी गराएका थिए। आफ्ना माग पूरा गराउन वैचारिक बहस र तर्कको सट्टा धम्कीको सहारा लिनुले विद्यालय जस्तो पवित्र संस्थामा जोडिएर काम गर्नेहरूको नियत कस्तो राखेका छन् भन्ने प्रश्न उठेको छ। विद्यालय शिक्षा विधेयक कुनै देवबाणी होइन र यसमा सुधारका ठाउँहरू निश्चय पनि होलान्।
विधेयकमाथि फरक मत राख्ने माओवादी केन्द्र, रासोपा र राप्रपाले पनि आफ्ना चासोहरू लोकतान्त्रिक प्रक्रियाबाटै राखेका छन्। तर निजी विद्यालय सञ्चालकहरू र शिक्षक महासंघले जसरी सडक सङ्घर्ष र विद्यालय बन्दसम्मको चेतावनी दिएका छन्, त्यो राष्ट्रहित, लाखौं विद्यार्थीको भविष्य र शैक्षिक सुधारको समग्र प्रक्रिया विरुद्ध देखिन्छ। निजी विद्यालयले सामाजिक उत्तरदायित्व बिर्सेर नाफालाई मात्रै केन्द्रमा राख्नु र शिक्षक सङ्गठनले शैक्षिक गुणस्तर र विद्यार्थीको भविष्यभन्दा आफ्नो सुविधा र राजनीतिक संरक्षणलाई प्राथमिकता दिनु दुर्भाग्यपूर्ण देखिएको छ।
दर्शकवृन्द, यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ प्याप्सनका पदाधिकारीहरूसँग, तर उहाँ विशेष बैठकमा हामी छौँ भनेर उहाँहरूले भन्नुभएपछि अब उहाँहरूसँग कुराकानी गर्न सकिएन। तर हामी आज कुराकानी गर्दैछौँ अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग। उहाँ यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब यो बिहिबार शिक्षा समितिमा विधेयकको विषयमा छलफल हुँदै गर्दा निजी विद्यालयहरू यति बेला सडकमा देखिन्छन्। उनीहरूले खुल्लाम खुल्ला रूपमा भनिएको विषय भनेको शिक्षा व्यापार हो, हामीले गरेको व्यापार हो, व्यापार गर्न पाउनुपर्छ भन्ने आशय देखिन्छ। उनीहरूको यो आन्दोलनलाई कसरी हेर्नुभएको छ यहाँले?
यसलाई राम्रोसँग विश्लेषण गर्नु जरुरी छ। अहिले मात्र होइन, निजी विद्यालय वा शिक्षकहरूले योभन्दा अगाडि पनि गत वर्षको भदौ असोजमा पनि आन्दोलन गरेको हो है।
हजुर।
तर जहाँसम्म तपाईँले उठान गर्नुभएको छ, तपाईँले एकदम शाश्वत सत्य कुरा उठान गर्नुभएको छ। यद्यपि सरकारले वा तत्कालीन संविधानले, ऐनले यसलाई कम्पनीमा खोल्न, स्कुलहरूलाई कम्पनी र गुठीमा खोल्न दिने जुन प्रावधान 2059 सालमा ल्यायो, त्यस अनुसार खोलेका विद्यालय भएका हुनाले उनीहरूले आफूलाई त्यसरी जिकिर गरिरहेका छन्। वास्तवमा संविधान त शिक्षा त मौलिक हकको रूपमा र यो वस्तु हुनुहुन्न, यसलाई सबैलाई सेवा भावबाट जानुपर्छ भन्ने कुरा उल्लेख गरियो। कानुनमा चाहिँ भएको उसले चाहिँ यसलाई कम्पनीमा खोलेको कारणले उहाँहरूले यो प्रकारले उठाउनुभयो जस्तो लाग्छ। अब अर्को कुरा के भनेदेखि सबै सरोकारवालाहरूले सरकारलाई घुर्क्याउने, आन्दोलन गर्ने, आन्दोलनका नाममा बन्द गर्ने, बन्द गरेर आफूले चाहेको चिज लिने जुन पद्धति र परम्परा छ, विशेष गरेर यो शिक्षा क्षेत्रमा भएको कुरा चाहिँ साह्रै दुःखद र नराम्रो कुराहरू हो भन्ने हामीलाई लाग्छ। कलिला बालबालिकाको पढ्न पाउने अधिकार, अनि तिनका नाममा जसले मन लाग्यो तिनका नाम भजाएर बन्द गरिदिने, अनि बन्द भइसकेपछि मान्छेलाई प्रेसर हुन्छ, प्रेसर भइसकेपछि उसले खोजेको चिज पुरा हुन्छ भन्ने जुन मनोवैज्ञानिक कुरा हामीले यसरी विगतदेखि चलाइरहेका छौँ, चाहे प्याप्सनको होला, चाहे शिक्षकको होला, चाहे अन्य समुदायको, त्यसतर्फ चाहिँ हाम्रो अभिभावकहरूको गम्भीर ध्यानाकर्षण भएको छ। कहिले सुन्नु भएको छैन होला अभिभावकहरूले विद्यालय बन्द गरे भन्ने कुराहरू।
म त्यो विषयमा म यहाँसँग फेरि प्रवेश गर्छु।
जहाँसम्म मूल हजुर
म अगाडि नै फर्केँ फेरि। विशेष गरी हेर्ने भने संविधानले मौलिक हकको रूपमा शिक्षालाई राखेको पाइन्छ र अब उहाँहरूको भनाइ के रह्यो भने हामी नाफा नहुने ठाउँमा लगानी गर्दैनौँ, लगानी कसरी हुन सक्छ भन्ने उहाँहरूको तर्क रह्यो देखियो।
हो,
अर्को अब गुठीको विषय, गुठीमा लानुपर्छ, यो गैर नाफा पनि नभनौँ, काम गरुन्जेल कसैले तलब भत्ता सेवा सुविधा लिने कुराहरू त रहे, तर यो पुस्तौँ पुस्तालाई पुग्ने शिक्षाको व्यापार चाहिँ गर्न पाइँदैन, यो सम्पत्ति आर्जन गर्ने ठाउँ होइन भनेको पनि देखियो, राज्यको तर्फबाट त्यो आशय देखिन्छ। अब अभिभावकको तर्फबाट हेरियो भनेदेखि, त्यो चस्माबाट हेऱ्यो भने हामी के भन्न सक्छौँ यो दुईटा कुरालाई?
अब दुईटा बाटो, तपाईँको प्रश्न एकदम गम्भीर छ। हेर्नुहोस् अघि होइन, मैले ट्वाक्क भनेर यसको आन्सर ठ्याक्क आउने कुरा विषय होइन। अभिभावकहरू आफ्ना सन्तानहरू राम्रो भाषामा भन्ने हो भने राम्रो शिक्षा पाउनु पर्यो, सुलभ हुनु पर्यो। अहिले मौलिक हक भने जस्तै उनले निःशुल्क पाउनु पर्यो, यो त छँदै छ। एकातिर निःशुल्क भएका ठाउँमा पनि शुल्क लिएका छन् हेर्नुहोस्, अर्कातिर यो ज्यादतीपूर्वक शुल्क चाहिँ उनीहरूले स्वेच्छाचारी ढङ्गले लिएको शुल्कले अभिभावकहरू जुन मारमा पर्नु भएको छ त्यसको आक्रोश हो। तर राज्य भनेको यस्तो जिम्मेवार हुनुपर्छ, उसले शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा तपाईँ हामी जो कोही सामान्य नागरिकले नि भन्ने विषय यही नै हो। तर सँगसँगै फेरि केही वर्ष पहिला हेर्नुहुन्छ भने 20-25 वर्ष अगाडि शिक्षाको लागि मान्छेहरू अहिलेको पुस्ता कस्तो रहेछ भने आफ्नो छोराछोरीलाई जसरी पनि पढाउनु पर्ने, अनि अहिले हाम्रो स्कुलहरू राम्रो भएन भनेर सरकारलाई विश्वास नगरेर निजीमा लाने। योभन्दा केही वर्ष अगाडि निजीमा पनि दार्जिलिङ, कालिम्पोङ, देहरादुनतिर स्कुल लेभलमै थुप्रै मान्छे विद्यार्थीहरू हाम्रो स्कुल तहमा पढ्न गए। हेर्नुहोस् है, त्यसले पुँजी पलायन पनि छ। यसको तात्पर्य फेरि यो पुँजी पलायनलाई रोक्ने पनि एकातिर छ। त्यसो भनिरहँदा संविधानले दिएको मौलिक हक र ग्यारेन्टीलाई रक्षा गर्नुपर्ने पनि कुरा छ। यो त अब सरकार र जिम्मेवार पार्टीहरूले जान्नुपर्ने। तपाईँले अघि उठा जस्तो कतिपय एमपी र मान्यहरूकै स्कुल छ भन्छ होइन, त्यो त सुनिरहनु भएको छ नि तपाईँले।
एकदमै एकदमै।
सांसदहरूको उनीहरूको इन्फ्लुएन्स गरेपछि जे पनि हुन्छ भन्ने तर्क पनि हामी सुनिरहेका छौँ। त्यस कारणले यसलाई व्यवस्थित ढङ्गबाट अगाडि लानलाई राज्यले समयमा सोच्नुपर्छ। जहाँसम्म घुर्क्याएर लिने चलन छ, जहाँसम्म यो बन्दका कुरा छन्, तपाईँलाई यो पनि बताउँ, केही दिन अगाडि हामी प्याप्सन र एनप्याप्सनले बोलाएको बैठकमा बसेका थियौँ। हामीले भनेका छौँ तपाईँहरूको आन्दोलन गर्न पाउने अधिकार होला, माग राख्न पाउने अधिकार होला, जायज माग पुरा हुनुपर्छ होला, तर नाजायज तरिकाले तपाईँहरूले राख्नुहुन्छ र विद्यालयलाई बन्धक बनाएर बन्द गर्छु भन्नुहुन्छ भने किमार्थ हाम्रो स्वीकार्य हुन्न भनेर हामीले बैठकमा यो कुरा राखेका छौँ। अर्थात् हामी चाहिँ बन्दको लागि भन्नुहुन्छ भने पटक्कै यो गर्न पाइँदैन, गर्न हुन्न, विद्यालय शान्ति क्षेत्र हो भन्ने पक्षमा छौँ। र अर्को कुरा मौलिक हकको रक्षा गर्नलाई सरकारले जिम्मेवार भएर यसलाई निःशुल्क राज्य र शिक्षा र स्वास्थ्य, अघि तपाईँले भने जस्तै नेपालको संविधानको धारा 31(2) ले दिएको व्यवस्थालाई राम्रोसँग लागू गर्नुपर्छ।
हो।
जहाँसम्म निजी विद्यालयलाई अहिले हटाउने कुरा हुँदैन, उनीहरूलाई व्यवस्थित रेगुलेट गरेर छातामा ल्याएर गैर नाफा भन्ने यस्तो भाषा जे प्रयोग गर्नुहोस्, तर उनीहरूलाई थोरै अहिलेको ऐन कानुन अनुसार हो भने थोरै नाफा राखेर मनमानी ढङ्गले चाहिँ स्वेच्छाचारी ढङ्गले फी उठाउने कुराको चाहिँ अन्त्य हुनु चाहिँ जरुरी छ।
अब हिजोको दिनमा सामुदायिक विद्यालयका शिक्षकहरूले लामो समयसम्म सडक तताए, विद्यालय बन्द गरे, झन्डै एसईको रिजल्ट नै प्रभावित हुने अवस्था बन्यो।
हजुर
त्योभन्दा अगाडि पटक पटक सडक तताएका छन् उनीहरूले। त्यतिखेर निजी विद्यालयहरूले त्यसको फाइदा लिएको देखिन्छ। उनीहरूले विद्यार्थी सामुदायिक विद्यालयमा जहिले बन्द हडताल देखिसकेपछि कतिपय अभिभावकले निजी विद्यालयमै बालबालिकाहरू लगे।
हजुर हजुर हो
आज फेरि अब निजी विद्यालय पनि बन्द हुने अवस्थामा यतापट्टि सामुदायिक विद्यालयका शिक्षकहरू पनि घुर्काइरहेका छन्, उनीहरूलाई ट्रेड युनियन चाहिएको छ।
हजुर हो।
अब यसले अभिभावक त मारमा परे, बालबालिका त मारमा परे, उनीहरूको भविष्य अन्यलतामा पर्ने त देखियो, तर यो शिक्षालाई समग्रमा दीर्घकालीन रूपमा पार्ने प्रभाव चाहिँ के हुन्छन् अब?
65-63 सालतिर तपाईँलाई फर्काउँछु, त्यसमा द्वन्द्व सिद्धिएपछि तपाईँको सबैले विद्यालय बन्द गरिदिए।
हो।
प्रत्येक सङ्घ सङ्गठन, चाहे जात जातिका सङ्घ संस्थानदेखि लिएर सबैले विद्यालय। ए बाबा एउटा कुरा बताउनु न, विद्यालय शान्ति क्षेत्र भनेर शीर्षस्थ दलका नेताहरूले चाहिँ तपाईँको हस्ताक्षर गर्ने, अनि त्यही दलका नेताहरूका भातृ सङ्घ संस्थाले विद्यालय बन्द गर्ने। ए बाबा विद्यालयको विद्यार्थीको पढ्न पाउने अधिकार रक्षा गर्ने कसले? आजको 21औँ शताब्दीमा यो कुरा लिएर बस्ने, टुलटुल हेर्ने, लाज लाग्नु पर्दैन, शरम लाग्नु पर्दैन? ती विद्यार्थीहरूको बारेमा बोल्ने कसले, गरिदिने कसले? तिनले माग पुरा गर्ने हो। मन पर्यो, लहर लाग्यो, ल मानिलिनुहोस् एकचोटि कसैले आन्दोलन गर्नु पर्यो, अन्तिम अस्त्र भनेको बन्द हो। यहाँ सुरुका दिनमा चाहिँ माग राख्ने बित्तिकै विद्यालय बन्द गर्ने, तिनका बक्यौता भिर्ता हो यो देश, जसले जे मन लाग्यो त्यो गर्ने प्रक्रिया हुन्छ। राज्यले नि सुन्नुपर्छ उहाँहरूका कुराहरू, जायज मागहरू पुरा गर्नु पर्ला, तर त्यसको भनिरहँदाखेरि त्यो विद्यार्थीहरूलाई चाहिँ स्वार्थमा प्रयोग गरेर तपाईँको बन्द गर्ने कुरा किमार्थ यसले हेर्नुहोस्, यो देशलाई कहिले पनि किन मान्छेहरू बाहिर गइरहेका छन्, किन विद्यार्थीहरू बाहिर गइरहेका छन्, यहाँ बस्दैनन् 18 वर्ष लागेपछि किन मान्छे यो देशमा बस्छ? यस्तै कारणले हो नि। आफ्नो हक र अधिकारलाई चाहिँ त्यो साना कलिला बालबालिकाको विद्यार्थी, नाबालक विद्यार्थीको बारेमा बोलिदिने कसले? ठुला विद्यार्थीले त आफूले लड्छन् भन्छन्, साना विद्यार्थीहरूको लागि कसले भनिदिने उसको पढ्ने कुराहरू? उसको संविधान प्रदत्त मौलिक हक र अधिकार बाल अधिकार पनि हो। यसतर्फ राज्यका संयन्त्र दलहरू, विभिन्न सङ्घ संस्थाहरूले यो आफ्ना स्वार्थका लागि बच्चालाई प्रयोग गर्ने चिजहरूको किमार्थ राम्रो होइन। यो कुराको अन्त्य हुनु जरुरी छ, अन्यथा यो मुलुकलाई हेर्नुहोस् केही वर्ष पछाडि अर्को ठुलो घाटा लाग्न सक्छ।
अब विशेष गरी अहिले तपाईँले पनि इङ्गित गरिसक्नु भएको छ, कतिपय माननीयहरूकै मन्त्रीहरूकै पनि आफ्नै विद्यालयहरू छन्, निजी विद्यालय सञ्चालन गरेका छन्, त्यो प्रत्यक्ष हुन् या परोक्ष हुन्, सञ्चालनमा छन्, यतिसम्म पावरफुल छन् कि कुनै विभागले अनुगमन गर्यो भने त्यो विभागको महानिर्देशक नै सरुवा गरिदिने अवस्थासम्मका पछिल्ला घटनाक्रमहरूले देखाउँछन्।
त्यस्तो खाले कुरा भइरहेको छ, सुनेका छौँ। हजुर।
यतापट्टि निजी विद्यालय सामुदायिक विद्यालयका शिक्षकहरू पनि बिहान वडाध्यक्षसँग भेटेर दिउँसो पालिका प्रमुखसँग खाजा खाएर बेलुका मन्त्रीसँग खाजा खाएर अनि बेलुका खाना खाएर प्रधानमन्त्रीसम्म पुग्न सक्ने हैसियत बनाउन सक्ने देखिन्छन्। अनि यो त सबै समस्या पनि आफै, समाधान पनि आफै, यी दुइटैमा के। अनि तर मारमा चाहिँ बालबालिका अभिभावक मात्रै पर्ने, यसले यो कुन किसिमको राजनीति गर्न खोजेका होला नि यिनीहरूले?
हजुर हजुर हो हो। यो मुलुक बर्बाद पार्ने राजनीति। भन्नुहोस् न, तपाईँले जो भनिरहनु भएको छ प्रडक्ट भनेको भोलि मुलुक चलाउने कसले भन्नुहोस् त? आजको पुस्ताले हो कि होइन? अहिलेको बालबालिकाले हो कि होइन? 20 वर्ष पछाडि आजको बालक बालिका भोलि 20 वर्ष पछाडि अथवा 18 वर्ष बालिग हुन्छ, उसले भोट हाल्छ, उही देशको राष्ट्रपति हुन्छ, उही देशको प्रधानमन्त्री हुन्छ। उनै बालबालिकाहरूमध्ये जो वयस्क हुन्छ उनीहरूको देशको विभिन्न की पोजिसनमा बस्छन्, उनीहरूलाई हामीले असल शिक्षा दिएनौँ, फ्रस्ट्रेसन दियौँ, यस्तै मात्र दियौँ, देशको प्रोडक्टिभिटी बढाएनौँ भने त अनि भोलि मुलुकको हालत के हुन्छ? आज मुलुकको आर्थिक अवस्था जर्जर किन भयो?
किन अरू प्रकारले किन भयो भन्ने कुरा सबै कुरा समग्रतामा हेर्ने हो भने बुझ्ने सारा नेपाली नागरिकहरूले बुझ्नु भएको छ। त्यस कारणले हामी सबै जिम्मेवार र इमान्दार भएनौँ, मुलुकप्रति गम्भीर भएनौँ, नेपालको माटोप्रति गम्भीर भएनौँ, नेपालका बालबालिका जो जन्मेका उनलाई हामीले राम्रो शिक्षा दीक्षा दिएनौँ भने त अनि के हुन्छ मुलुक? त्यो त भइगयो। त्यस कारणले यो होइन आफ्नो ठाउँमा एउटा कुरा ठिक छ, तर राज्यमा बसिसकेर तलब भत्ता खाएका छन्। तलब भत्ता खाएको के को लागि? उसले बेसिक कुरा दिनुपर्छ कि पर्छ। त्यसो भनिरहँदा सबै शिक्षकहरू नराम्रो पनि छैनन्। त्यही शिक्षकहरूले दलको चुनाव गराउँछन्, गराउँछ, दलभित्रको आन्तरिक चुनाव कसले गराउँछ? शिक्षकले गराउँछ। यति ठुलो रोल हुन्छ, दलहरूलाई जिताउने र हराउने कुरा हुन्छ भन्ने त्यो मनोविज्ञान नेपाली समाजमा बसेको छ र उहाँहरूले चाहेको कुरा दल मार्फत पुरा गर्नुहुन्छ। त्यही कुरा कक्षा कोठामा गर्थ्यो भने के हुन्छ भन्नुहोस्? उहाँहरूको आफ्नो काम पनि गर्ने, कक्षा कोठा राम्रो भयो भने अहिले सामुदायिक विद्यालयमा पढाउने आकर्षण किन छैन? मैले भन्ने हो, त्यही नेताका छोरछोरी अथवा त्यही ठुला कर्मचारीका छोरछोरी सामुदायिक विद्यालयमा पढ्दैनन्, किन भन्दा आकर्षण छैन, होइन? केही राम्रा हुँदैछन् भनेर भएन। नेपालमा त तपाईँको 35,000 विद्यालय छन्, त्यसमध्ये 29,000 त सामुदायिक विद्यालय छन्, त्यसमध्ये केही 10-20 वटा स्कुल मात्र राम्रो भएर त हुँदैन रहेछ। गाउँ पहाडमा जन्मेका विद्यार्थीहरू शिक्षाको माध्यमबाट गरिब बनेर हिँड्ने, राम्रो नसिक्ने, कि गाउँ पहाडमा जन्मिनु नै अपराध हो? अनि त्यो शिक्षाले त उसलाई बलियो बनाउनु पर्थ्यो नि। हो, त्यो नभएको कारण त के भन्दा तमाम रूपमा तपाईँसँग अहिले कुरा गरिरहँदा यही कारणहरूले गर्दा हाम्रा विद्यार्थीहरू मारमा पर्नुभयो, अभिभावक मारमा पर्नुभयो। त्यो अभिभावक भोलिको जिम्मेवार नागरिक हुने बेलामा उसलाई हामीले उहाँलाई जे सिकाउनु पर्थ्यो त्यो राम्रो सिक्न नसकेका कारणले उहाँलाई फ्रस्ट्रेसन आउँछ, उहाँ देश छोडेर जान चाहनुहुन्छ, बस्नुभयो भने राम्रो शिक्षा प्राप्त गर्नुभएको छैन, स्तरीय शिक्षा छैन, सिप छैन, जाँगर छैन, हो किन? यी सबै कुराहरूलाई चाहिँ अब राज्यले वास्तवमा सिरियस भएर अहिले नसोच्ने हो भने 10-20 वर्ष पछाडिको नेपाल कल्पना गर्ने हो भने हामी एक प्रकारको साह्रै बर्बादीको दिशामा जान्छौँ। यसतर्फ हामी सबै सचेत हौँ।
अब निजी विद्यालयको पनि चपेटामा, सार्वजनिक विद्यालयका पनि शिक्षकहरूकै चपेटामा अभिभावकहरूले कहिले पनि आन्दोलन गरेनन्, बन्द हडताल गरेनन्, अघि तपाईँले पनि भनिसक्नुभयो।
हजुर, हो,
तर अब अहिलेको परिस्थितिले बन्द हडताल त नभनौँ, तर बालबालिकाहरूले पढ्ने अधिकारबाट वञ्चित भयो भने गर्नुपर्ने कुरा चाहिँ के हो अब अभिभावकले?
यिनलाई मानव अधिकार हननमा यहाँका देशका बाल अधिकारका लागि लड्नेमा हामी त हेर्नु सामाजिक संस्था भोलिन्टियरली काम गर्छौँ, आवाज उठाइरहन्छौँ, नैतिक दबाब दिइरहन्छौँ। यहाँका मानव अधिकार आयोग कहाँ गए? संसारका संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण हुनुपर्छ, त्यसका मानव अधिकार आयोगको ध्यान आकर्षण हुनुपर्छ, उनीहरूले रोक्नुपर्छ यो कुरा। त्यहाँ शिक्षामा पनि तपाईँको यो विद्यालय शान्ति क्षेत्र अभियान भन्ने छ, तात्कालीन शिक्षा विभागमा त्यो कमिटी छ, त्यसको बैठक नबसेको वर्षौँ वर्षौँ भइसक्यो, तिनको ध्यान आकर्षण हुनुपर्छ। अर्थात् यसतर्फ जायज मागहरू जसले जसले राख्छन् तिनका छलफल होस्, तर विद्यालय किमार्थ कसैले पनि बन्द 1 घन्टा के 1 मिनट पनि गर्न पाइन्न, त्यसतर्फ सबै ध्यान जानुपर्छ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। न्यूज 24 पनि धन्यवाद।
हस् हस्।
हस्।
हामीसँग हुनुहुन्थ्यो सुप्रभात भण्डारी, उहाँ अभिभावक महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अब यो कैलालीको प्रसङ्ग रहेको छ। कैलालीको टिकापुरमा करोडौँ रकम खर्चेर निर्माण भएको घण्टाघर अलपत्र परेको छ। निर्माण व्यवसायीले निर्माण कार्य सम्पन्न गरेर टिकापुर नगरपालिकालाई हस्तान्तरण गरिसकेको भए तापनि टिकापुर नगरपालिकाले न त उपयोग गर्न सकिरहेको छ न त संरक्षण नै। करोडौँको संरचनाको रेखदेखमा नगरपालिका उदासीन देखिँदा टिकापुरको भविष्यमाथि नै प्रश्न उठिरहेको छ। कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको यो रिपोर्ट हेरौँ।
कैलालीको टिकापुरमा 3,26,42,000मा निर्माण सम्पन्न गरिएको घण्टाघर अझै अलपत्र छ। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन एकाइ धनगढीसँग 2075 फागुन 19 गते घण्टाघर निर्माणको लागि रोयल प्रशंसा जेबीले सम्झौता गरेको थियो। 2075 सालबाट निर्माण सुरु भएको घण्टाघर 2078 सालमा निर्माण सम्पन्न भएको थियो। तत्कालीन टिकापुर नगर विकास समितिले सुपरमार्केटका लागि छुट्याएको 10 कट्ठा जग्गामा जबरजस्ती घण्टाघर निर्माण गरियो, तर घण्टाघरको उपयोग नभएको प्रति स्थानीय चिन्ता व्यक्त गर्छन्।
यहीलाई तत्कालीन चाहिने टिकापुर विकास समितिले टिकापुर बजारको सुपर मार्केटको हिसाबले छुट्याएको 10 कट्ठा जमिन हो यो। अब एउटा नगरपालिकाको यो सम्पत्ति, नगरपालिकाको सम्पत्ति त नगरपालिकाले संरक्षण त गर्नु पर्यो। अब अहिले हामीले अझ हजुर हेरिहाल्नुहोस्, अब हामीले भन्नु केही छैन, प्रश्न देखिएको छ, हेर्नुहोस् यो ठाउँमा हेर्नु, यो ढुङ्गाले हानेर सिँचाएर यो नोक्सान कसको भयो त? नोक्सान त यो हाम्रो भएको छ।
टिकापुरमा घण्टाघर निर्माण गर्नु पूर्व त्यसको सम्भाव्यता अध्ययन नै नगरी निर्माण गरिएको जस्तो देखिन्छ। घण्टाघरभन्दा वरिपरिका अन्य घरहरूका संरचना ठूला ठूला छन्। लागत अनुमान अनुसारको घण्टाघर निर्माण गर्नुपर्ने ठाउँमा तोडमोड गरी संरचना निर्माण गरिएकाले घण्टाघर निर्माण गर्नुको उद्देश्यमाथि नै प्रश्न खडा भइरहेको छ।
कुनै एकजना नेताको अथवा कर्मचारीको यो आयोजना कार्यान्वयन गर्ने इकाइको कर्मचारीको आफ्नो कमिसन अथवा फरक इन्टेन्सनले आएको जस्तो देख्यो। किन भन्दा यहाँ चाहिँ तपाईँ हामी कसैसँग पनि समन्वय गरिएन, यहाँको स्थानीय सरकारसँग पनि यसको चाहिँ माग हो कि होइन भन्ने कुरा पनि छलफल गरिएन र अहिले त्यसैको उपज अहिले चाहिँ यो संरचना यहाँको स्थानीय सरकारलाई पनि घाँडो भइरहेको छ। यसको उपयोगिता छैन। कुनै धेरै पटक यसको चाहिँ टेन्डर पनि भएको छ, टेन्डर पनि हुन सके त्यो जान सकिरहेको।
निर्माण भएका संरचनाहरू टेन्डरमा लगाई कर उठाउनु पर्नेमा पालिकाले त्यसो नगरी सामान्य वडा कार्यालयबाट लिनुपर्ने सिफारिसहरूमा बढी कर लगाएको टिकापुर नगरपालिकालाई नागरिकहरूले आरोप लगाइरहेका छन्। करोडौंका संरचनाहरू अलपत्र पार्नु र जनतालाई सेवाको पहुँचमा ल्याउनुको सट्टा करमाथि कर थुपार्नु पनि नीतिगत भ्रष्टाचार भएको नागरिकहरूको आरोप छ।
यो पनि एक नम्बरको भ्रष्टाचार हो। भएका संरचनाहरूलाई युजमा ल्याउन नसकेर कर नउठाउने, जनताका घाँटी च्यापेर कर उठाउने, यो ठुलो भ्रष्टाचार हो। म त भन्छु नेपाली जनताहरू सचेत नागरिकहरू एकजुट भएर यो पार्टी त्यो पार्टी नभनेर गलत गर्नेलाई चाहिँ यस्ता रोडमा ल्याएर चाहिँ थुत्नुपर्छ।
टिकापुर नगरपालिकाले घण्टाघर सञ्चालनका लागि 5 पटक टेन्डर आह्वान गरिसकेको छ, तर टेन्डरमा कुनै पनि फर्म वा व्यवसायी सहभागी भएका छैनन्। घण्टाघर टेन्डरमा नगएपछि पालिकाले चालु आर्थिक वर्षमा जसरी पनि सञ्चालन गर्ने लक्ष्य राखेको जनाएको छ।
अर्को आबोमा पनि हामी 2-3 पल्ट खोल्यौँ, फेरि गएन। हेर्नुहोस् है, समस्या यहाँ छ। अब फेरि खोल्ने छलफल आजै हामी भएको थियो। अब चाहिँ फेरि एउटा ग्रुप अथवा अर्को फेरि सूचना हामी हाल्छौँ। यहाँ अचम्म लाग्छ हामी तपाईँ सूचना मात्र निकाल्नु हामी हाल्छौँ भने ग्रुप त्यत्र त्यत्र आउनुहुन्छ, तर अन्तर्गत फेरि हालिदिनुहुन्न कि समस्या यही छ। यसलाई प्रक्रियामा जसरी पनि उपयोग हुने गरी जाने भन्ने कुरा फेरि छलफल भएको छ र त्यो किसिमले अगाडि बढाउँ। आशा छ हामी लगभग 82-83 मा हामी यो घण्टाघरलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउँछौँ।
घण्टाघरमा 2-2 लाख मूल्यका 4वटा घडी लगाइएको छ। घडी लगाएदेखि नै ती घडीहरूले सही समय देखाइरहेका छैनन्। सरकारी सम्पत्तिको संरक्षण गर्नुपर्ने टिकापुर नगरपालिकाले घण्टाघरको रेखदेखमा कुनै चासो देखाएको छैन। घण्टाघरका सिसाहरू फुटाइएको छ भने जताततै फोहोर मैला मात्रै देखिन्छ। सरकारी सम्पत्ति रेखदेख नहुँदा बनेको संरचना एकातिर जीर्ण बन्दै गएको छ भने अर्कोतिर सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। 26 मिटरको उचाइमा रहेको घण्टाघरको पहिलो तलामा रेस्टुरेन्टका लागि संरचना बनाइएको छ भने प्रवेशद्वारमा सुरक्षा गार्ड चौकी, शौचालय, टिकट काउन्टर निर्माण गरिएको छ। टिकापुरलाई अवलोकन गर्ने उद्देश्यले निर्माण गरिएको घण्टाघर सँगै रहेको खानेपानीको ट्याङ्की समान छ। जनताले तिरेको करोडौं रुपैयाँको करबाट निर्माण भएको संरचनाको संरक्षणमा सरकारवाला निकायको ध्यान जान जरुरी छ।
दर्शकवृन्द, अब लागौँ अर्को रिपोर्ट। यो फलोअप रिपोर्टको रूपमा हामीले लिएर आएको छौँ फोर्सको। हामीले केही दिन अगाडि फोर्स कम्पनीको गामा र क्रुज मोडलको गाडी किनेका व्यवसायीहरूको बिल्लीबाट भएको समाचार प्रसारण गरेका थियौँ। हामीले समाचार प्रसारण गरेपछि अहिले हाम्रो सम्पर्कमा फोर्सको गामा र क्रुज मोडलको गाडी किनेका देशभरका व्यवसायी सहित यही कम्पनीको अरू गाडीमा पनि खराबी रहेको भन्दै सम्पर्कमा आइरहेका छन्। हामीले नेपालमा फोर्स कम्पनीले गामा र क्रुज मोडलका कति गाडी ल्याइएको रहेछ भन्ने आधिकारिक तथ्याङ्क सरकारी निकायलाई मागेका थियौँ, तर सरकारी निकायले अझै पनि हामीलाई उक्त तथ्याङ्क उपलब्ध गराएको छैन। हामीसँग टेलिफोन सम्पर्कमा भएको अफ the record कुराकानीमा भन्सार कार्यालयले यसरी सूचना उपलब्ध गराउन नमिल्ने जवाफ पाएका छौँ। फोर्स गाडीको ठगीसहित भन्सार कार्यालयको सूचना उपलब्ध गराउन नमानेको विषयमा फलोअप गरी तयार पारिएको यो रिपोर्ट हेरौँ।
फोर्स कम्पनीका गामा र क्रुज गाडीबाट नेपालमा ठगीमा परेको व्यवसायहरूको संख्या हजारौंको संख्यामा रहेको हुन सक्ने देखिएको छ। नेपालमा फोर्स कम्पनीको गामा र क्रुज मोडलका कतिवटा गाडी आएका छन् भन्ने सूचना हामीले भन्सार विभागमा मागेका थियौँ, तर भन्सार विभागले आजको मितिसम्म उक्त सूचना हामीलाई उपलब्ध गराएको छैन। बरु कम्पनीका यस्ता सूचनाहरू दिन नमिल्ने भनिरहेको छ। यसले भन्सार विभागका प्रतिनिधिहरूलाई नै प्रभावमा पारेर सूचना लुकाएको त होइन भन्ने आशंका बढाएको छ। केही दिन अगाडि हामीले प्रसारण गरेको रिपोर्टमा अधिकांश पीडितहरू खोटाङका थिए। उनीहरूले गामा र क्रुज मोडलका फोर व्हील र टु व्हील गाडी किनेपछि आफूहरूको व्यवसायसँगै घरबार नै चौपट भएको बताएका थिए। यो रिपोर्ट प्रसारण गरेपछि अहिले देशभरका पीडितहरू हाम्रो सम्पर्कमा आइरहेका छन्। उनीहरूले पनि आफूहरू फोर्स गाडीको कारण मर्कामा परेको भन्दै गुनासो गरिरहेका छन्। फोर्स कम्पनीको आधिकारिक विक्रेता लिएको आइएम इन्टरकन्टिनेन्टलकै कारण व्यवसायीहरूले पीडा भोग्नु परेको बताइएको छ। उपभोक्ता अदालतमा मुद्दा। फोर्स गाडीबाट पीडित बनेका केही व्यवसायीहरूले उपभोक्ता अदालतमा आफूहरूलाई फोर्सको गाडी बिक्री गरेर आइएम इन्टरकन्टिनेन्टलले ठगीमा पारेको भन्दै केही व्यवसायीहरूले उपभोक्ता अदालतमा मुद्दा दायर गरेका छन् भने केही व्यवसायीहरू एकीकृत भएर मुद्दा दर्ता गर्ने प्रक्रियामा रहेको बुझिएको छ। फोर्स मोटर्सको पार्ट्समा समेत व्यवसायीहरू ठगीमा परेको उनीहरूको भनाइ छ। बागलुङ र गुल्मीमा पनि व्यवसायीहरू ठगीमा। पछिल्लो समय फोर्स मोटर्सका गामा र क्रुज मोडलका गाडीहरू अधिकांश बागलुङ र गुल्मीतिर सञ्चालनमा रहेको र त्यहाँका व्यवसायीहरू पनि ठगीमा परेको भन्दै हाम्रो सम्पर्कमा केही व्यवसायीहरू आएका छन्। उनीहरूले पनि खोटाङका व्यवसायीले झैँ गाडीको चक्का फुत्किने, उकालोमा नतान्ने र पार्ट्सहरू चाँडै बिग्रिने समस्या झेलिरहेको बताएका छन्। समिति मार्फत सञ्चालनमा ल्याएकाले सबै समितिका सदस्यहरू बसेर के गर्ने भन्ने विषयमा निर्णय लिएर आधिकारिक रूपमा बाहिर आउने सल्लाह भएको एक व्यवसायी बताउँछन्। अर्थमन्त्रीकै जिल्लाका व्यवसायीहरू पनि ठगिए। सङ्घीय सरकारका अर्थमन्त्री समेत रहेका विष्णु पौडेलकै जिल्लाकै यातायात व्यवसायीहरू पनि फोर्स कम्पनीकै गामा र क्रुज गाडी किन्दा ठगीमा परेका छन्। अरू कम्पनीको गाडी भन्दा यो कम्पनीको गाडीमा खर्च बढी आउने, समस्या चाँडै आउने र यात्रुहरू समेत चढ्न अप्ठ्यारो मान्ने गरेको उनीहरूको भनाइ छ। हाम्रो सम्पर्कमा आएका रूपन्देहीका व्यवसायी अशोक कुमारले व्यवसायीहरूलाई यो गाडीले आम्दानी भन्दा पनि खर्च बढी निकालेको र त्यसको मारमा व्यवसायीहरू परेको जानकारी दिएका छन्।
दर्शकवृन्द, यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ देवान राईसँग। उहाँ यिनै कम्पनीहरूबाट गाडी लिएर उहाँ पीडित बन्नुभएको छ र उहाँले उहाँका गाडीहरू कतिपय बिग्रिएर थन्किएर रहेका अवस्थामा छन्। हामीले यसभन्दा अगाडिको रिपोर्टमा उहाँको बाइटहरू पनि राखेका थियौँ, उहाँसँग कुराकानी पनि गरेका थियौँ। यति बेला हामी देवान राईसँग कुराकानी गर्छौँ। देवानजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, हामीले अब यो फोर्स गाडीका कुरा गऱ्यौँ, तपाईँको विषयमा हामीले रिपोर्ट पनि प्रसारण गरेका छौँ। यसभन्दा अगाडि हामीले यस विषयमा अहिलेसम्म आधिकारिक डाटा कति गाडी नेपालमा भित्रेका छन् भनेर सम्बन्धित निकायसँग माग पनि गरेका थियौँ, त्यो हामीले अहिलेसम्म प्राप्त गरेका छैनौँ। सम्भवतः उहाँहरूले दिनुहोला, हामी त्यो अपेक्षा गर्छौँ। तर अब अहिले यो पछिल्लो समय हामीले पनि रिपोर्ट प्रसारण गऱ्यौँ, अन्य विभिन्न सञ्चार माध्यमहरूमा पनि यी विषयहरू आए। के छ कम्पनीको तर्फबाट तपाईँहरूलाई केही पहल भएको छ अहिले?
डाटाको लागि हजुर,
हजुर
त्यो आधिकारिक डाटाको लागि
हजुर।
यस्तो छ, आधिकारिक डाटा हामी कम्पनीले पनि लिन सकिराखेको छैनौँ। अब हामीलाई चाहिँ जहाँसम्म लाग्छ यो 1000भन्दा बढी नै गाडी नेपालमा भित्रिएका छन्। नेपालको पूर्व पश्चिम सबैतिर फैलिएको छ। मलाई लाग्छ नेपालको पूर्वी भेगमा पनि यो झन्डै हाराहारी 300को हाराहारीमा हुनुपर्छ भन्ने मलाई लाग्छ। खोटाङकै बेल्टमा पनि यो झन्डै 40-50को हाराहारीमा थियो एक डाटा, त्यसले राम्रै मार्केट दिएको थियो। तर पछि यो जब यसमा डिफेक्टहरू हुँदै आयो, कुद्दाखेरि चक्काहरू हब फालेर चक्काहरू बाहिरिने, गाडी पल्टिने, अनि यो एकदमै इन्जिनहरू तातिरहने, पिकअप नलिने र इन्जिनहरू चाँडै बिग्रिने, विविध खालको प्रब्लमको कारणले गर्दाखेरि व्यवसायहरू सबै विस्थापित भए। अहिले खोटाङको बाटोमा दुईवटा गाडी मात्रै छ र पश्चिम बेल्टमा विशेष गरेर गुल्मी, बुटवल, यता धादिङतिर पनि यो गाडी कुदिराखेको छ, यता सिन्धुलीतिर पनि यो गाडी कुदिराखेको छ। यो बिचमा धेरै व्यवसायहरूलाई हामीले चाहिँ नेटवर्कमा ल्याउने कोसिस गरिराखेका छौँ र यो हाराहारीमा हाम्रो अनुमानमा सबै साथीहरूसँग कुराकानी गर्दाखेरि 1000 प्लस नै यो गाडी बजारमा छन् भन्ने हाम्रो अनुमान छ। र हामीले पनि भन्सार विभागसँग यसको चाहिँ डाटा के छ भनेर दिनुहोस् भनेर हामीले पनि रिक्वेस्ट गरेका थियौँ। तर उहाँहरूले यो रिक्वेस्टलाई उहाँहरूले कानुनी हिसाबले तपाईँहरूको चाहिँ अप्ठ्यारो छ दिनलाई भन्ने खालको त्यहाँको सूचना अधिकारी किशोर बर्तौलाले कुरा गर्नुभयो। त्यसै गरी हामी दिदीसँग पनि हामी श्याम भण्डारी सरसँग कुराकानी गऱ्यौँ। श्याम सरसँग पनि कुरा गर्दाखेरि यो के छ प्रक्रिया, कानुनी हिसाबमा अप्ठ्यारो छ भने दिन नमिल्ने हुन्छ, कानुनले साथ दिन्छ भने हामी दिन्छौँ भन्नुभएको थियो, तर हामीलाई पनि यसको डाटा चाहिँ एकछिन उपलब्ध गराएको छैन।
अहिले कम्पनीले चाहिँ यो विषयमा तपाईँहरूसँग कुराकानी गरेको छ कि छैन? तपाईँहरूलाई सहुलियत गर्ने या तपाईँहरूको गाडी बनाइदिने भन्ने या चेन्ज गरिदिन्छौँ हामी बिग्रेका गाडीहरू भन्ने कुरा तपाईँहरूसँग सम्पर्कमा आएको छ कि छैन?
कम्पनीले कुनै त्यस्ता खालको अहिलेसम्म हामीलाई प्रतिक्रिया दिएको छैन,
आएको छैन।
आएको छैन त्यस्तो कुनै पनि।
अब तपाईँले गाडी कसरी बिग्रियो, कसरी बिग्रिन्थ्यो भन्ने कुरै बताउनु भयो। अब तपाईँहरू देशभरिका व्यवसायहरू एकीकृत हुने, एकै ठाउँमा हुने र जो जो पीडित हुनुहुन्छ र आन्दोलन गर्ने भन्ने तपाईँहरूको कार्यक्रम थियो नि, के भइरहेको छ?
मध्येमा यो हामीले अघि पहिला फर्स्ट चरणको एउटा प्रेस मिट गऱ्यौँ, पत्रकार सम्मेलन अस्ति साउनको 23 गते हामीले गऱ्यौँ। र अब यो बिचमा हामीले सबै व्यवसायी साथीहरू सम्पर्कमा आइराखेका छन्, पीडित व्यवसायी साथीहरू, र यस्तै भयो भने कम्पनीले हाम्रो कुराहरू नसुन्ने र हामीले चाहिँ राखेका मागहरूलाई ध्यान नदिने गर्ने हो भने हामीले एउटा सङ्घर्ष समिति नै स्थापित गरेर हामी चाहिँ कडाइका साथ आन्दोलन गर्ने पक्षमा छौँ र नेपाल सरकारलाई पनि यसका सबै कुराहरू हामी जगजाहेर गराउनेछौँ र नेपाल सरकारको सम्बन्धित निकायहरूमा पनि हाम्रो ध्यानकर्षण पत्र, हाम्रो मागपत्रहरू हामीले चाहिँ अब पेश गर्ने भनेर हामी तयारीमा पुगिराखेका छौँ। र यो चाहिँ यो जुन हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले कम्पनीले त्यसरी एकदमै कम हिसाबले चाहिँ आकलन गरेको खण्डमा हामीले यसलाई सडकदेखि सदनसम्म जोड्ने हाम्रो चाहिँ एकदमै छ। किनभने यो हजुर
देवानजी, विशेष गरी हामीले केही हप्ता अगाडि यही विषयमा रिपोर्ट प्रसारण गरेपछि देशभरिका विभिन्न व्यवसायीहरू हाम्रो सम्पर्कमा पनि आउनुभएको थियो, जस्तो बागलुङ, गुल्मी, स्याङ्जा, रूपन्देहीतिरका व्यवसायीहरू पनि हामीलाई बागलुङका अशोक कुँवर, सम्भवतः बागलुङका रूपन्देहीका हुनुहुन्थ्यो अशोक कुँवर, उहाँले हामीलाई फोन पनि गर्नुभएको थियो। आज हामीले उहाँलाई फोन कलमा ल्याउने प्रयास गरेका थियौँ, नेटवर्कको समस्याले हुन सकेन। तपाईँहरूसँग चाहिँ अन्य पीडितहरू चाहिँ कति जोडिरहनु भएको छ अहिले?
हामीसँग अहिले 50को बढी जोडिसक्नु भएको छ।
हजुर
हामीसँग सिन्धुलीको जोडिनु भएको छ, चितवनको जोडिनु भएको छ, बागलुङको जोडिनु भएको छ, बुटवलको जोडिनु भएको छ, होइन?
हजुर,
गर्दाखेरि हामीसँग अहिले 50को प्लस जोडिसक्नु भएको छ। हामीले उहाँहरूलाई भनेका छौँ ठिक छ, हामी यहाँ कुराकानी गर्दैछौँ, यदि कम्पनीले
उहाँहरूको समस्या चाहिँ तपाईँहरूले भने जस्तै तपाईँहरूले जसरी राख्नु भएको छ त्यही किसिमकै समस्या हो के छ?
एउटै हो, गाडी एउटै हो, समस्या एउटै हो, त्यसमा कुनै फरक छैन।
त्यही नै हो। ओके,
गाडी हब फाल्ने, चक्का फाल्ने, होइन, अब गाडी तातिने नतान्ने, यो गाडीको पार्ट्सहरू असाध्यै महँगो, रिपेयरिङ गर्न नसकिने, रिपेयरिङ गर्दाखेरि पनि कम्पनीले बनाइदिने, कम्पनीमा बनायो, पैसा तिर्यो, तर कम्पनीबाट बाहिर निकाल्दाखेरि एक फिट पनि यसले चाहिँ फेरि काम गर्न सक्दैन, फेरि ल्यायो कम्पनीमा बनायो, त्यस्तो खालको समस्याहरू बढी नै छ हजुर यसको।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब हामी अहिलेसम्म कम्पनीलाई ध्यान आकर्षण गराएका छौँ। यो सबै कुराहरूमा तपाईँहरूले चाहिँ चेष्टापूर्वक किन यो समस्या तपाईँहरूले सिर्जना गर्नुभएको हामीले होइन, तपाईँहरूले तोकेको मूल्य हामीले दिएका हौँ र हामीले गुणस्तर सामान प्राप्तिको लागि हामीले चाहिँ पैसा तिरेका हौँ र तपाईँहरूलाई जसरी हामीले गुणस्तर सामान छ, जस्तै यो इन्जिन डिआई इन्जिन हो, जर्मनको मर्सिडिज ब्यान्डको इन्जिन हो, गाडी इन्डियन भए पनि त्यसले गर्दाखेरि हामीले चाहिँ मर्सिडिज ब्यान्डको सँग चाहिँ कोलाबोरेसन गरेर मर्सिडिज ब्यान्डको इन्जिन हालेका छन्, जर्मनको राम्रो बलियो एकदमै 3 लाख किलोमिटरसम्म हाम्रो वारेन्टी हुन्छ, 3 वर्षसम्म हाम्रो वारेन्टी हुन्छ भन्ने हिसाबले तपाईँहरूले हामीले बिक्री गर्नुभएको हो। यो अहिले सबै तपाईँहरूले भन्ने बमोजिम यो गुणस्तरहीन सामान हामीले पायौँ, गुणस्तर सामान पाएनौँ, यसको तपाईँहरूले रेस्पोन्स दिनुपर्छ भनेर हामीले कुराकानी गरिराखेका छौँ। अब यसको कुरा उहाँहरूले सुनवाई गरिराख्न चाहिराख्नु भएको छैन, किन हामी पनि बुझिराखेका छैनौँ। यदि उहाँहरूले यस्तो खाले व्यवस्था गर्दै जाने र हामी व्यवसायीहरूलाई, हामी स्थानीय व्यवसायीहरूलाई चाहिँ सडकमा पुर्याउने, खरानी बनाउने खालको उहाँहरूको सोच हो भने उहाँहरू पनि हाम्रै लेभलमा आउनुपर्छ। उहाँहरू चाहिँ पुँजीपति हुने र विदेशीलाई चाहिँ कम्पनीलाई चाहिँ पोस्ने र स्थानीय व्यवसायहरूलाई चाहिँ नेपाली व्यवसायहरूलाई चाहिँ खरानी बनाउने यस्ता खालका व्यवस्थापना देखेर उहाँहरू अगाडि बढ्नुहुन्छ भने दिनको दोगुना रातको चौगुना कमाएर चाहिँ उहाँहरूले चाहिँ आलिसानमा बस्ने, हामी व्यवसायहरूलाई चाहिँ सडकमा झार्ने खालको सपना देख्नुहुन्छ भने त्यो उहाँहरूको दिवा सपनालाई हामीले चकनाचुर बनाउनेछौँ। यो सडकदेखि सदनसम्म हामीले चाहिँ चाहिन्छ चाहिँ यो आन्दोलनमा लगेर उहाँहरूलाई चाहिँ यो कानुन दायरादेखि भित्र ल्याउने र सबै व्यवसायहरूको उचित क्षतिपूर्तिसम्म दिलाउने गरी हामी एउटा सङ्घर्ष समिति नै खडा गरेर अगाडि बढ्ने हाम्रो योजना छ र यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
अब तपाईँहरूले अहिले कतिपयले त ब्याङ्कबाट लोन लिएर गाडी किन्नु भएको छ, कसैले आफ्नै भएको पैसा सक्नुभयो होला होइन? अहिले लोन हुनेले त लोन तिरिरहनु भएको होला राज्य ब्याङ्कहरूलाई पनि होइन?
होइन, हामी नेपालीहरूको औसतमा तपाईँहरूलाई थाहा छँदैछ, हामी आफ्नो पैसाले व्यवसाय गर्न सक्दैनौँ। हामीले ऋणधन गरेर हामीले व्यवसाय गर्ने हो। व्यवसाय गर्दाखेरि हामीले पनि के अपेक्षा राख्छौँ र ब्याङ्कलाई पनि हामीले त्यसको चाहिँ मुनाफा तिर्न सक्छौँ भन्ने हिसाबले गर्ने हो। हामीले अहिले सबै साथीहरू अहिले चाहिँ ब्याङ्ककै भरमा छन्, साहुकै भरमा छन्। सबै साथीहरू ब्याङ्क कति ब्याङ्कबाट ब्ल्याकलिस्ट भएका छन्, गाडी तानेका छन्, कतिपय साथीहरू अहिले चाहिँ विदेशसम्म पलायन भएका छन्। एकजना हाम्रै व्यवसायी साथी अहिले साउदी अरबमा काम गरेर ब्याङ्कको चाहिँ के अरे किस्ता तिरिराखेको छ, ऊ ब्याङ्कको ब्ल्याकलिस्टमा परिराखेको छ। त्यसले गर्दाखेरि यो हामी नेपालीहरूको औसतमा
अब यति ठुलो यो एक प्रकारले यो एक प्रकारले एउटा ठगी नै जस्तो देखिन्छ। यति ठुलो ठगी हुँदा पनि राज्यको तर्फबाट कुनै तपाईँहरूमाथि सम्बोधन, तपाईँहरूलाई आश्वासन केही छ यो कर्पोरेट ठगीलाई लिएर?
अहिले राज्यलाई हामीले भनी पनि राखेका छैनौँ। अहिलेसम्म हामी कम्पनीसँग भर परिराखेका छौँ। कम्पनीले हाम्रो सुन्नेछ पीडा, हाम्रो समस्या सुन्नेछ, किनभने कम्पनीद्वारा नै हामी पीडित भएका छौँ। यो कज भनेको कम्पनीले नै यसो गरेर हामीलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले कम्पनीसँग मात्रै हामी कुरा गरिराखेका छौँ। अब हामी राज्यको निकायमा पुगेका छैनौँ। पुगेको दिन राज्यले पनि यसलाई सहज ढङ्गले चाहिँ यसलाई चाहिँ स्वीकारेर यसको चाहिँ सल्युसन खोज्छन् भन्नेमा हामी विश्वस्त छौँ।
हस् देवानजी, हामी पनि तपाईँहरूको साथमा छौँ, किनभने यो यस किसिमको यो एक प्रकारको कर्पोरेट ठगी हो र हामी देशभरका अन्य जो पीडितहरू हुनुहुन्छ तपाईँहरूसँग पनि यस्ता समस्या छन् भने हाम्रो सम्पर्कमा आइदिनु होला, तपाईँहरू पनि हामी आग्रह गर्छौँ। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, हामीसँग देवान राई हुनुहुन्थ्यो। उहाँ यो फोर्स कम्पनीका गावा र क्रुज मोडलका गाडी किनेर बिल्लीबाट भएका पीडितहरू हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ कैलालीको अर्को प्रसङ्गतर्फ। कैलाली कारागारमा साउन 23 गते राति भएको हिंसात्मक घटनामा परेर एक कैदीबन्दीको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। गम्भीर अवस्थाका 3 जनाको काठमाडौँमा उपचार भइरहेको छ भने अन्यको सेती प्रादेशिक अस्पतालमा उपचार गरिएको हो। उपचारपछि अस्पतालले कैदीबन्दीलाई डिस्चार्ज गरिसकेको छ, तर फेरि पनि झडप हुने डरले डिस्चार्ज गरिएका बिरामीलाई पनि कारागार फिर्ता गरिएको छैन। कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको यो रिपोर्ट हेरौँ।
कैलाली कारागार साउन 23 गते राति भएको हिंसात्मक घटनामा परेर घाइते भएका 39 जना कैदीबन्दी अस्पतालबाट डिस्चार्ज भएका छन्। तर सेती प्रादेशिक अस्पतालले डिस्चार्ज गरेका उनीहरूलाई अस्पतालमै कडा सुरक्षाका बीच राखिएको छ। डिस्चार्ज भएका मध्ये 5 जनालाई भने अन्यन्त्र स्थानान्तरण गरिएको छ। 4 जनालाई कञ्चनपुर र 1 जनालाई पश्चिम नवलपरासीको कारागारमा स्थानान्तरण गरिएको छ। अस्पतालमा रहेकाहरूमध्ये कतिपयले अन्यन्त्र स्थानान्तरणको इच्छा देखाएकोले निवेदन माग गरिएको छ भने केही कैलाली कारागारमै फर्किन चाहेका छन्। अहिले सेती प्रादेशिक अस्पताल अन्तर्गत रहेको कोरोना अस्पतालमा सुरक्षा दिएर राखिएका कैदीबन्दीको व्यवस्थापनको गृह कार्य भइरहेको स्थानीय प्रशासनले जनाएको छ। कैदीबन्दी अस्पतालबाट डिस्चार्ज भइसक्दा पनि प्रशासनले फेरि घटना हुने डरले न सोही कारागार पठाउन सकेको छ न त स्थानान्तरण गर्न सकेको छ। समयमा कैदीबन्दीको स्थानान्तरण नगरेर अस्पतालमा नै कारागार बनाएर राखेको भन्दै कैदीबन्दीका आफन्तले आक्रोश पोखेका छन्।
हाम्रो घर पनि यतै छ होइन, हाम्रो बच्चाहरू निर्दोष पनि छन् है। जसले गल्ती गरेको कारबाही त तिनीहरूलाई हुनुपर्छ होइन। सरुवा गर्नु छ भने यो ठाउँबाट त कहाँ सरुवा गर्ने, तिनीहरूलाई गर्नु पर्यो। हाम्रो बच्चाहरू त निर्दोष छ होइन। हामी हाम्रो बच्चाहरू कहीँ पनि पठाउँदैनौँ। हाम्रो बच्चा चाहिँ सकेसम्म यहीँ राखिदिँदा राम्रो होला भन्ने त्यो आइरहेछ। अब चाहिँ कतिपयको के छ भने अब त्यहाँभित्र कारागारको विश्वासै भएन क्या होइन। त्यहाँ त्यत्रो कारागार सकेसम्म कैलालीको त त्यो कारागार प्रमुख कारागार हो हेर्नुहोस्, त्यही ठाउँमा त्यस्तो भयो भनेर कतिपयको विश्वास नभएको पनि छ।
कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा गठन भएको छानबिन समितिको प्रतिवेदनका आधारमा घाइते भएका कैदीहरूलाई अन्य जिल्लाको कारागार पठाउने तयारीमा प्रशासन रहेको छ। तत्काल कैलाली कारागारमा राख्न नसकिने भएकोले कैदीबन्दीका आफन्तहरूको सहमतिमा चाहेको ठाउँमा पठाउने तयारी गरेको प्रशासनले गरेको छ।
अहिले हामीले घाइते कैदीबन्दीहरूलाई अहिले तुरुन्तै यही कारागारमा राख्दाखेरि भित्र भएको झडप अझ फेरि नहोला भन्न नसकिने अवस्था हुन्छ। अतः भरसक हामीले उहाँहरूलाई अरू ठाउँमै व्यवस्थापन गर्न सक्यो भने त्यसका लागि हामी परिवार र घाइते कैदीबन्दीको सहमतिमा मात्र उहाँहरूले जहाँ जहाँ जान चाहन्छु भन्छ त्यतैतिर चाहिँ उहाँहरूलाई स्थानान्तरण गर्ने प्रयास गरिरहेका छौँ।
कारागारको प्रतिवेदनको विश्लेषणपछि मात्र कैदीहरूलाई कैलालीमा नै राख्ने कि अन्य स्थानान्तरण गर्ने भन्ने विषयमा स्थानीय प्रशासनले निर्णय लिने बताइएको छ। केही कैदीबन्दीले कैलाली कारागारमा नै बस्ने इच्छा व्यक्त गरेपछि समस्या भएको र अब केही समयभित्र स्थानान्तरण गरिसक्ने सहायक प्रमुख जिल्ला अधिकारी जोशी बताउँछन्।
कारागारको कैदीबन्दीको चाहिँ इच्छा हुनु पर्यो नि त, अहिलेको विषम परिस्थिति हो, फेरि अरू बेलाको जस्तो पनि होइन यो। अतः हामीले केही दिनलाई अहिले उहाँहरूलाई जबरजस्ती चाहिँ तपाईँहरूले जानै पर्छ भन्न सक्ने अवस्था नरहेको हो।
एकदमै उहाँहरूको हामीले सम्झाइ बुझाइ गरिरहेछौँ, उहाँको भनाइ पनि राम्रै हो, किनभने उहाँ चाहिँ घरपाइकमा हुनुहुन्छ, उहाँले भेट्न पाउनुहुन्छ, यहाँभन्दा अलिक टाढा जानुभयो भने उहाँहरूलाई दुःख हुन्छ, त्यो कुरा हो। तर अहिलेको विषम परिस्थितिलाई मध्यनजर गरेर हामीलाई चाहिँ सबैले सहयोग र समन्वय गरिदिनु पर्ने त परिवारको पनि त दायित्व हो नि, होइन र? त्यही भएर हामीले अहिले चाहिँ उहाँहरूलाई सम्झाउँदाखेरि हुन्छ नि त, हामी आफ्नो अनुकूलता अनुसार चाहिँ यो कुरा हजुरहरूलाई चाहिँ भन्छौँ भनेर फर्किनु भएको छ।
कैलाली कारागारमा भएको हिंसात्मक घटनामा गम्भीर लापरवाही देखिएको भन्दै तत्कालीन प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाललाई तत्कालै गृह मन्त्रालय सरुवा गरी कृष्णप्रसाद लम्साललाई कैलाली पठाइएको हो। गत 23 साउनको राति कैलाली कारागारको ब्लक 1 का कैदीबन्दीको समूहले भित्ता फुटाएर ब्लक बीका कैदीबन्दीमाथि अन्धाधुन्द आक्रमण गरेका थिए। आक्रमणका क्रममा उक्त ब्लकमा रहेका एकजनाको मृत्यु भएको थियो भने 48 जना घाइते भएका थिए।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिलेलाई भने बिदा लिन्छु। हवस् त, नमस्ते।